क्रिकेट सङ्घको थोरै कमजोरी देखेँ। हरूलाई खेलकुद क्षेत्रमा भएको केही विकृतिहरू छन्। रकम कलम कहाँ कसरी खर्च भएको छ त्यो जान्न पाउने अधिकार सबै नागरिकको छ। खेलाडी त अब साधारण सभा नगर्ने जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू हामी विघटन गर्दैछौँ। यत्रो नेपालको झन्डा बोक्ने सपुत जो नेपाली खेलाडी छ, खेलकुद क्षेत्र छ, रकम दिने बेलामा उहाँहरूको त्यो कलमले चाहिँ खेलकुद क्षेत्रलाई चिनेन।
खेल सुचारूको लागि
राम्रो खेल प्रदर्शन गरेर सकभर त आफ्नो टिमलाई जिताउन शुभकामना दिन चाहन्छु। यदि कहिलेकाहीँ यो टिम गेममा के हुन्छ भने टिमले नजित्ला तर सिङ्गल पनि गेम देखाउनुपर्छ है। पहिला त टिमको भावना बुझ्न पर्यो। खेल भनेको टिमको भावना बुझ्ने, टिमभित्र एकता रहने, त्यो कायम गर्न सक्नुहोस्। त्यसले तपाईँहरूको गेमको स्तरलाई, दक्षतालाई समायोजन गरेर अगाडि बढ्न सक्यो भने टिमले जित्छ। त्यसमा यहाँहरू सबै चाहिँ सचेत रहनुहोला। त्यसको बावजुद कहिलेकाहीँ नजित्दा पनि एउटा टिमबाट एउटा, दुईवटा, तिनवटा खेलाडी छानिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुग्छ। यहाँहरूलाई त्यो सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। र अर्को पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा, कर्णाली प्रदेशमा अहिले यहाँहरूले थाहा पाइसक्नुभयो होला सायद। मलाई आजकलको खेलाडीहरू धेरै धेरै बाठो पनि हुनुहुन्छ, धेरै सूचना प्रविधि पनि आएको छ, अलिक सचेत हुने, ध्यान दिने पनि गर्नुपर्छ। यहाँहरू त्यसमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ तपाईँहरूले त्यो जिल्ला जिल्लामा खेलाडीहरूले फारम भर्ने चाहिँ अब यो किन मैले यहाँ भन्न खोजेको भने तपाईँहरू खेलाडीलाई भने जसले जिल्लामा फारम भर्दैन त्यो कसैको पावरले पनि 10औँ राष्ट्रिय गेम पनि खेल्न पाउँदैन र नेपालको टिमबाट बाहिर पनि खेल्न पाउँदैन। तसर्थ यहाँहरू सचेत हुनुहोला। त्यो फर्म यहाँहरू छुट्नु भएको छ भने अहिले पनि आएर बरु अहिले दिउँसो गेम भ्याइएपछि प्रदेशमा आएर भर्नुहोला, म आग्रह गर्न चाहेँ। नत्र राम्रो खेलाडी छुट्न त भएन नि। उदयमान खेलाडी तपाईँहरू हुनुहुन्छ, गण्डकीको राम्रो पर्फर्मेन्स आइरहेको छ क्रिकेटमा। तसर्थ मैले यहाँलाई त्यो ध्यान आकर्षण गरेँ। तपाईँहरूले एक दुईवटा फोटो, दुईवटा फोटो लिएर आएर फर्म भर्नुहोला। यदि त्यो फर्म भरेर हामीले स्क्यानिङ गरेर पठाएनौँ भने गेममा सहभागी हुन पाइन्न, कसैले भनेर पनि लाग्दैन। त्यस कारण यसमा सचेत रहनुहोला। मैले बहिनीको लागि अनुरोध गर्न चाहेँ। तपाईँहरू मार्फत भाइहरूलाई पनि, अब पुरुष खेलाडीलाई पनि यहाँहरू कम्तीमा पुर्याइदिनु होला सूचना, म आग्रह गर्न चाहेँ। यसमा मैले क्रिकेट सङ्घको थोरै कमजोरी देखेँ। यसप्रति मैले सब क्रिकेट सङ्घलाई आग्रह गर्न चाहेँ कि यो सूचना चाहिँ तपाईँहरूले टाइममा पुर्याइदिनुपर्छ, किनभने सरकारको प्रतिनिधि सम्बन्धित खेलको तपाईँहरू सङ्घ नै हो। तसर्थ म यसमा आग्रह गर्न चाहेँ। दोस्रो पाटो, हामीले अब यसको तयारी गर्दैछौँ। दसौँको तयारी गर्ने कुरामा, छनौट कुरामा अब यो केन्द्रले चिठी आउने बित्तिकै हामी सबै फर्म भरिसक्यौँ। हामीले केही केही खेलहरूको भोलिन्टियर कोचै भए पनि हामीले चाहिँ सूचना निकालिरहेका छौँ। मलाई लाग्छ माघको पहिलो हप्तासम्ममा दसौँको चाहिँ स्पिड अगाडि बढ्छ भन्ने कुरो सूचना प्राप्त गरेका छौँ। चिठी नआउँदासम्म त अगाडि जानु भएन। तसर्थ यो कुरामा यहाँहरू चाहिँ सङ्घ पनि लाग्नु पर्यो। र तेस्रो पोइन्टमा थोरै मैले अध्यक्षजीसँग अस्ति फोनमा कुरा भएको थियो कि दसौँको सेलेक्सन पनि यति राम्रोसँग फेरि हुन पाउला नपाउला, समय पुग्ला नपुग्ला, हामीले चाहेर पनि कहिलेकाहीँ गर्न सक्दैनौँ। तसर्थ तपाईँले जुन अहिले छनौट कमिटी गराउनु भएको छ यहाँ, फेरि यत्तिकै प्रतियोगिता नहोला। तसर्थ त्यो छनौट कमिटीमा यहाँहरूले अलिकति संशोधन गर्नुहुनेछ कि एकजना संयोजक प्रदेशको तर्फबाट, किन तपाईँहरूले गरेको सेलेक्सनमा पनि हाम्रो पनि रोबर हुनु पर्यो दसौँमा जाँदा। एकजना संयोजक हामी तपाईँहरूकै क्रिकेटकै क्षेत्रको मान्छेलाई तोकौँला, मुख्यतः अब ऋषिराम दाईलाई संयोजन गर्ने जिम्मा म लगाउँला र सँगसँगै तपाईँहरूको कमिटी पनि एकै ठाउँमा बस्नुभयो भने 14जना भन्नुभएको छ यहाँले, 14 4 8, त्यो 14 4 18, त्यो 18 ठाउँमा 20 22 गर्नुहोस्। र अर्को जब दसौँ जाने बेलामा हामी एक दिन मात्रै राखेर पनि छनौट गरेर क्याम्पमा राखेर अझै क्याम्पमा राखिसकेपछि पनि दोस्रो चरणको छनौट गर्न सक्छौँ। त्यसतर्फ यहाँहरूको मैले ध्यान आकर्षण गर्न चाहेँ। यहाँहरूले एउटा पत्र पठाएपछि म त्यो कमिटी यसरी संयोजन गर्नुहोस् भनेर जिम्मा लाउनेछु। र त्यसले एउटा 20जना 22जना 25जनासम्म गरेपछि एक दिन फेरि ट्रेनिङ 2-3 दिन गरिसकेपछि त्यसबाट एउटा ठ्याक्क टिम बनाउँला मैले भने। र चौथो पोइन्टमा चाहिँ अहिले हामीले सङ्घहरूलाई खेलकुद क्षेत्रमा भएको केही विकृतिहरू छन् कि आफ्नो मेहनतले खेलिरहेको छ, खेलाडीको माया गर्ने आमा बाउले लगानी गर्नुभएको छ, माया गर्नुभएको छ, छिमेकीले गर्नुभएको छ खेलकुदको आयोजनामा सहयोग, त्योभन्दा बाहेक केही सामाजिक सङ्घ संस्थाहरूले पनि गरिरहेको अवस्था छ। तसर्थ त्यो सबैको विश्वास खेलकुदले जित्न पर्ने अब आवश्यकता छ कि खेलकुदमा चाहे त्यो व्यक्तिले, चाहे समाजले, चाहे अभिभावकले, चाहे सामाजिक संस्थाले दिएको रकम कलम कहाँ कसरी खर्च भएको छ।
त्यो जान्न पाउने अधिकार सबै नागरिकको छ, खेलाडीको छ। त्यसलाई हामीले कडाइका साथ अगाडि बढिरहेका छौँ। तसर्थ अब साधारण सभा नगर्ने जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू हामी विघटन गर्दैछौँ र त्यस्ता पदमा बस्ने नवीकरण, साधारण सभा दर्ता नभएका लेटर प्याड प्रयोग गरियो भने हामी अब त्यसलाई कारवाहीको दायरामा ल्याउँदैछौँ। केही दिनमा हामी कारवाहीको अगाडि बढाउँदैछौँ र दर्ता नभएका, नवीकरण नभएका, अद्यावधिक नभएका सङ्घहरूको हामीले सार्वजनिक सूचना गर्दैछौँ, यो सङ्घ चाहिँ छैन है गण्डकी प्रदेशमा। तसर्थ यसको लेटर प्याड प्रयोग गर्यो भने पालिकाहरूले, प्रदेश सरकारले अथवा कसैले पनि सहयोग नगर्नुहोला, यो चाहिँ फ्रड हो भनेर हामी जाँदैछौँ। र त्यस्ता पदाधिकारीहरू जसले दर्तै नभएको सङ्घहरूको चाहिँ लेटर प्याड प्रयोग गर्छ वा आफ्नो पद जनाउँछ, त्यस्तोलाई हामीले चाहिँ यो सरकारी छाप दस्तखत र यो सरकारको पदीय दुरुपयोग गरेको कुरामा हामी अगाडि बढाउँदैछौँ। यो कडाइका साथ हामी अब केही दिनमा लाग्छौँ। तसर्थ यहाँहरू मार्फत पनि त्यो कुरो सम्बन्धित जो जसले दर्ता र नवीकरण गर्नुभएको छैन उहाँहरूले चाहिँ लेटर प्याड प्रयोग नगर्ने वातावरणमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा प्रदेश खेलकुद परिषदतर्फमा आग्रह गर्न चाहन्छु।
दर्ता नभएको, दर्ता नभएको त कसले
चौथो, अब खेलाडी क्रिकेटले केही कुरा चाहिँ सिकाएको छ नेपालमा कि आज नेपालको झन्डा अब सेनाले, प्रहरीले अन्य विदेशमा गएर लडेर नेपालको झन्डा फहराउने, त्यो कता कता त्यो हामीले देख्छौँ नि फिल्ममा झन्डा राखेर जय नेपालको झन्डा कसैले बोक्छ भने त्यो खेलाडी हो।
यो कुरा यहाँ बोल्ने होइन क्या यार। यो खेलाडीलाई उत्साह मात्र पो बोल्ने।
अन्तर्राष्ट्रिय लेभलमा गएर नेपालको झन्डा बोक्दै मार्च पास गर्ने, जितेपछि नेपालको झन्डा बोक्दै त्यो मैदानमा दौड्ने भनेको एउटा खेलकुद क्षेत्र मात्रै हो। नेपालको शिर कसैले उच्च बनाएको छ भने त्यो खेलाडी हो। अझ मुख्यतः अझ क्रिकेटको त झन् काफी छ यो अभियानमा त। त्यस्तो जसले विभिन्न जस्तो हामीले हेर्छौँ जब जब निर्वाचन आउँछ यो पार्टी त्यो पार्टी, त्यो जाति यो जाति, यो भूगोल त्यो भूगोल भनेर हामी विभाजित हुन्छौँ। तर जब नेपालको टिम कोही खेल्छ भने सारा कुरा बिर्सेर हामी नेपाली हौँ भनेर हुडिङ भन्छ। त्यस्तो एकताको प्रतीक गर्ने यो खेलकुद क्षेत्रलाई आज हाम्रा चाहे त्यो सङ्घीय संसदहरू होस्, मान्यहरू होस् वा प्रदेशको मान्य होस् वा स्थानीय पालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष वा जनप्रतिनिधि होस्, यत्रो नेपालको झन्डा बोक्ने सपुत जो नेपाली खेलाडी छ, खेलकुद क्षेत्र छ, रकम दिने बेलामा उहाँहरूको त्यो कलमले चाहिँ खेलकुद क्षेत्रलाई चिनेन। यदि तपाईँले ग्राउन्डमा बोलाउनु भयो भने भाषण ठुल्ठुलो गर्नुहुन्छ, चाहे जोसुकै नेता हो, तर उहाँहरूले पैसा छुट्याउने होला दौरानमा। मैले यहाँ किन भनिरहेको छु भने अब खेलकुदमा अब राजनीति आवश्यक छ, तर त्यो राजनीति कस्तो भन्दाखेरि यो पार्टीगत राजनीति होइन, खेलकुद राजनीति आवश्यक छ। त्यसका लागि हामी केही सुधार गर्न पर्ने जरुरी भयो। हामीले बोल्न जान्ने कुरा अलिकति मिलाएर बोल्न पर्ने भयो। रिसाउँछ कि भनेर कार्यक्रममा नबोल्ने होइन अध्यक्षजी, अब चाहिँ कार्यक्रममा बोल्नुहोस् नेताहरू आउँदा। तपाईँले यत्रो नेपालको झन्डा, नेपालको एकताको भावना जगाउने, सद्भाव जगाउने, अनुशासित नागरिक उत्पादन गर्ने, समाजलाई निर्माण गर्ने यो क्षेत्रको लागि पैसा छुट्याउने बेलामा सङ्घीय मान्यहरूले 0.19% जम्मा 0.19% सङ्घीय कानुन, सङ्घीय बजेट प्रदेशमा हाम्रा प्रदेशमा हेर्नुहुन्छ भने 0.59% जम्मा। अनि अझै पालिकामा हेर्नुभयो भने त 0.39%, 0.3% भन्दा मुनि। तर फोन आउँछ सबै मान्यको 3टा बल दिए, 5वटा बल दिए, 7वटा बल अहिले पनि आइरहेको छ। मैले भन्ने गरेँ पैसा कति छुट्याउनु भएको छ, अहिले बोल्न थालेँ। त्यसकारण यो बोल्ने अभियानमा सदस्य सचिवको हैसियतले तपाईँहरूको यो जो नेपालको झन्डा बोकेर विदेशमा नेपालको नाम राख्नु भएको छ, एउटा अभिभावकको हिसाबले म बोल्न चाहन्छु कि तपाईँ राजनीतिक दलका जो नेतृत्व जो सत्तामा हुनुहुन्छ, चाहे जोसुकै होस् चाहे प्रतिपक्षमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा रकम छुट्याउने बेलामा किन सम्झिनुहुन्न त्यो अनुहार खेलाडीको जसले झन्डा बोकेको? अब सम्झिदिनुहोस्, बेला आएको छ। यो कुरा चाहिँ हरेकले भन्नु पर्यो, खेलाडीले पनि भन्नु पर्यो। जति बेलामा स्वागत गर्ने बेलामा हामीले तछाड र मछाड हाम्रो अस्तिको नानीहरूको स्वागत भयो, तपाईँहरूले त्यो बेलामा भन्नुहोस् कि तपाईँले हामीलाई यो सम्मानले हामीलाई पुगिरहेको छैन, हामीले पढ्ने बेलामा छात्रवृत्ति पाइरहेका छैनौँ, हामीले औषधि उपचारमा सुविधा प्राप्त भएको छैन। यद्यपि प्रदेश खेलकुद परिषदले एउटा प्रक्रिया अगाडि बढाएर खेलाडी कल्याणकारी कोषको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि मलाई लाग्छ आज या भोलिमा चाहिँ आर्थिक मामिला मन्त्रालयबाट सहमति भएर आउँदैछ। कानुनमा गएपछि त्यो हाम्रो प्रदेशमा केही सुरुवात गरेका छौँ। त्यस्तै गरी अहिलेसम्म सुन्नुभएको छ खेलाडीहरूले चाहिँ खेलकुदको पदक पायो कहीँ भन्ने सुन्नुभएको छ? नेपालमा छैन। पहिला पहिला गोर्खा दश बाहु कहिलेकाहीँ राम्रो ल्याएपछि दिने चलन थियो, तर गण्डकी प्रदेशमा अब जसले राम्रो खेलेर विदेशमा मेडल ल्याउँछ, नेपालको नाम प्रदेशको नाम उच्च गराउँछ, चाहे त्यो मिडिया होस् खेलकुदमा योगदान दिने, पत्रकार अथवा मिडिया हाउस होस् अथवा रेफ्री कोच होस्, जसले नेपाल र नेपालीको शिर उच्च राख्न भूमिका निर्वाह गर्छ, त्यस्तोलाई गण्डकी।
म तपाईँहरू सबैलाई होइन यो जितको शुभकामना एज अ टिमको रूपमा र तपाईँहरू आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँको आफ्नो प्रदर्शनले होइन भोलि गण्डकीको टिममा आउन सक्ने गरी तपाईँहरू आफ्नो प्रदर्शन गर्नुहोस्। म चारै टिमलाई, चारै टिमका खेलाडीहरूलाई म शुभकामना दिन चाहन्छु। र अहिले हामी आज यो हाम्रो प्रोग्राम अनुसार आज 22 गते सुरु भयो, हामी 25 गते यो टुर्नामेन्ट सकिन्छ, 26 र 27 हामी 14जना मात्रै निकालेर अहिले यो चाहिँ हामी क्लोज क्याम्प राख्छौँ। सदस्यजीले भने जस्तो यदि चाहिँ नेसनल प्रोग्राम अलिकति सर्यो भने हामी 18 दिन पनि राख्न सकौँला होइन। तर अहिलेसम्म नेसनलको प्लानिङ के छ भने माघ 1 गते नेसनल सुरु हुनैपर्छ, किनकि तपाईँहरू त्यहाँबाट खेलेर आएपछि फेरि नेपालको ट्राई नेसन कप छ महिलाहरूको, काठमाडौँमा हुन्छ त्यो मूलपानीमा, त्यो ट्राई नेसन कपको चाहिँ समय फिक्स छ। त्योभन्दा अगाडि पिएम कप सक्ने कारणले गर्दा पिएम कप नसर्ला। तर एउटा चाहिँ कन्डिसन त्यहाँ के छ भने घाम नलागेको कारणले धनगढीमा त्यो पिच चिसो भएको कारणले त्यो ठ्याक्कै डेटहरू हामी टाइसेट निकाल्न नसकेको अवस्था छ। तर जहाँसम्म लाग्छ माघभन्दा ढिलो जाँदैन पहिलो गते। र त्यसपछि 2 दिन हामीलाई ट्रान्सपोर्टेसनमा राख्दाखेरि 2 दिन हामी क्याम्पमा राख्छौँ। र सरले भने जस्तै उहाँले पनि मैले रिक्वेस्ट गरेको थिएँ कि अब यतिको प्रतियोगिता हामी भोलि गर्न सक्दैनौँ, 10औँ राष्ट्रिय हुन्छ, अन्तिममा आएर ल तिमीहरूले नाम देऊ भन्ने, अनि मान्छेहरू छान्दाखेरि खेलाडीहरू छान्दाखेरि हामी यो प्रतिभाहरूसम्म यसैलाई पनि एउटा सेलेक्सनको रूपमा चाहिँ हेरौँ न, केही न केही देखिन्छन् भने यहाँ प्रतिभाहरूलाई भोलि त्यसमा पनि 10औँ राष्ट्रियलाई पनि सरकारको तर्फबाट कि अब प्रदेश सरकारको तर्फबाट यसलाई संयोजन गरौँ, केही पैसा हजुरहरूले पनि त्यो बजेट छ भने बरु अहिले हालिदिनु भयो भने यसलाई पनि राम्रो गर्न सकिन्छ, तपाईँहरूको सुविधा बढाउन सकिन्छ भनेर रिक्वेस्ट उहाँलाई गरेको थिएँ होइन। अब बजेट त अझसम्म एलोकेट भएको छैन होला, तर पनि भोलि त्यो बजेट आइसकेपछि तपाईँहरूले फेरि पुनः हामी चाहिँ के अरे यो क्याम्पमा राख्छौँ। उहाँले चाहिँ कोचको लागि पनि, भोलिन्टियर कोचको लागि पनि एउटा सूचना निस्किनु भएको छ भने पक्कै पनि त्यो क्याम्पमा राखेर यहाँलाई सिकाउनलाई होला भन्ने हामीले विश्वास गरेका छौँ। त्यो कारणले गर्दा यहाँलाई बढीभन्दा बढी एक्सपोजर दिने कुरा, यहाँ सिकाउने कुरा, यहाँको सिप सिकाउने कुरा र यहाँको स्किललाई म्याचबाट चाहिँ कसरी प्रदर्शन गर्ने भन्ने कुराहरू हाम्रो चाहिँ कोचहरूले तपाईँहरूलाई सिकाउनुहुन्छ। म शुभकामना दिन चाहन्छु। तपाईँले यहाँ प्रदेशमा मात्र होइन, धनगढीमा पनि गएर चाहिँ एउटा गण्डकी प्रदेशको नाम राख्न सक्नुहुन्छ र नेपालको टिममा आउन सक्नुहुन्छ। किनकि तपाईँहरूको बिचमा लास्ट इयर हामी चाहिँ यहाँ केही विषयमा कुरा गर्दै गर्दा तपाईँ हामीले धेरैलाई चाहिँ होइन एउटा चाहिँ सङ्घर्षको विषयमा थाहा थियो, तर विगत हामी यहाँ शिला रेग्मी होस् या चाहिँ मनिषा उपाध्याय होस् या चाहिँ अञ्जली विश्वकर्मा होस्, यिनीहरूले गएर नेपाललाई रिप्रेजेन्ट गरेका थिए होइन। तिनीहरूलाई हेरिकन हाम्रो टिम यहाँ तयार भएको थियो। तिनीहरूको जेनेरेसनलाई हेरेर खेल्ने खेलाडीहरू आज चाहिँ हामी 4जना प्लेयरहरू जो महिला विश्वकपमा चाहिँ सेलेक्ट भएका छन् होइन, र ऊ चारैजना नेपालको प्लेइङ इलेभेनमा छन् भनेपछि केही न केही यो ठाउँमा हामीले राम्रो गरिराखेका छौँ, कम्पिटिसन छ र तपाईँहरूले पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। दिदीहरू जसरी खेल्ने कुराहरू तपाईँहरूको सहपाठी खेलाडीहरू हुनुहुन्छ होइन, त्यसरी खेल्ने कुराहरूमा तपाईँहरूले पनि शुभकामना मिलोस्। र हामी एउटा मिसनमा हिँडेका छौँ, मिसन 27 भनेका छौँ कि वर्ल्ड कप जुन महिला वर्ल्ड कप हुँदैछ 27मा नेपालले को होस्टको रूपमा आयोजना गर्दैछ, त्यो प्रतियोगिता यहीँ गर्ने र तपाईँहरू आफ्ना प्यारेन्ट्सहरूको अगाडि यहीँ खेल्ने खालको जुन हामीले सपना चाहिँ यहाँ बुनिराखेका छौँ, त्यो सपनासम्म तपाईँहरूलाई जानलाई अहिले उहाँले उमेर सोधिसक्नुपर्छ। मलाई लाग्छ तपाईँहरूको उमेरले त्यो खेल्नसम्म धान्छ कि धेरै खेलाडी यहाँ हुनुहुन्छ र त्यसमा तयार हुनुहोस्। आज या भोलि भन्दा पनि 27सम्म म चाहिँ यहाँ वर्ल्ड कप यही ग्राउन्डमा खेल्छु भन्ने सपना तपाईँहरूले देख्नुहोस्। हाम्रो चाहिँ आमा भनेको नेपाल क्रिकेट सङ्घ हो, उहाँले हामीलाई वात्सल्यता दिनुहुन्छ र हाम्रो बुवा भनेको जसले चाहिँ हामीलाई चाहिँ एउटा होइन एउटा अगाडि बढाउनलाई अभिभावकत्व प्रदान गर्नुहुन्छ, त्यो प्रदेश सरकार हो। त्यो सरकारको नेतृत्व उहाँ गर्नुभएको छ। उहाँलाई हामीले धेरै कुराहरू भनेका छौँ कि के के चिजहरू हामीले चाहिँ यहाँ गऱ्यो भने यो चाहिँ एज एउटा भेन्यू बन्न सक्छ भन्ने कुराहरू उहाँलाई पनि भनेका छौँ, सरकारलाई पनि गरेका छौँ। आशा गरौँ त्यो सरकारले त्यो वातावरण बनाइदिन्छ र बहिनीहरू चाहिँ त्यो लेभलमा खेल्नलाई तयार हुन्छ भन्ने एउटा शुभेच्छा हामी त्यसको भर्याङ बन्नलाई, त्यसको सहजीकरण गर्नलाई तयार छौँ। यही सन्देश दिँदै म आजको यो कार्यक्रमको उद्घाटन सत्र यहीँ समापन।